मिठो होला। आज चाहिँ साग खानुलाई साग धुनु लागिरहेको छु। यता पनि पाक्दैछ। म चाहिँ साथीहरू अब यो पनि खाउँ भनेर मजाले बोइल गर्दैछु। अब चाहिँ पाक्यो पनि होला साथीहरू। आज चाहिँ साथीहरू 2 PM Korean ramen खानु लागेको छु। हेर्दै गर्नुहोस् कति खान्छु म। बर्खा लाग्यो, जाडो जाडो भएको छ, पानी परेको भिजेको छु। पिरो पिरो खानुपर्छ नि। आलु पनि काटिसकेको छु। आलु पनि पकाएर खान चाउचाउसँग कर्याङ कर्याङ। म चाहिँ यहाँ आलु फ्राई गर्दैछु साथीहरू। अनि यता चाउचाउ बोइल हुँदैछ। यो पिरो चाउचाउ खाँदाखेरि पिरो भयो भने यो खानालाई लिएको छु। लास्टमा रुनुपर्छ होला भनेर। एक दुई प्याकेट सक्ने विचार छ आज जाडोमा। मसला मिक्स गर्नु लाग्यो, ड्राई मसला। यो आलु पाक्छ र खानु भनेको हतार लागिसक्यो, कतिखेर पाक्छ र। अब मसला गर्नु खोज्दैछु। अब यो चाहिँ सस, तेल, देख्दा देख्दै खानु मन लागिसक्यो। आलु कहिले पाक्छ त, खानै पाक्दैन। यता मिक्स गर्नु हतार छ, यता आलु चलाउनु हतार छ। अब मिक्स गर्नु पऱ्यो। आलु पाकिसक्यो। अहिले मजाले बोइल गरेको थिएँ। अब यसलाई चाहिँ सर सर पार्दैछु। ओ, फुल ठुङ्गा रानी पो भयो त मेरो त चिक्ली त। दुई प्याकेटलाई चाहिँ मैले यहाँ रेडी गरिसकेको छु। अब चाहिँ खानुपर्ने हुन्छ। मेरो चाहिँ तयारी भइसक्यो साथीहरू। अनि यो चाहिँ कुल्फी अनि चक्लेट पिरो हुन्छ भनेर राखिसकेको छु। अब चाहिँ म सुरु गरेँ है त। नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई, मेरो न्यू भ्लगमा स्वागत छ। म चाहिँ आज चाउचाउ खानु लागिरहेको छु अनि हजुरको सामु पनि सेयर गर्नु लागिरहेको छु। अनि आज चाहिँ जाडो जाडो छ, त्यही भएर मैले चाहिँ चाउचाउ खाने सोच बनाएँ र हजुरहरू पनि जाडोमा कहिलेकाहीँ चाउचाउ खानु होला। मेरो चाहिँ आज 2 PM ramen noodles छ अनि अन्डा, अनि यो चाहिँ देख्न सक्नुहुन्छ के होला, गेस गर्नुहोला। खतरा मिठो होला जस्तो छ चाउचाउ चाहिँ। अनि यता आलु फ्राई पनि छ। अनि मेरो पिरो भयो भने खानेकुराहरू यहाँ छ। अब चाहिँ म खान सुरु गरेँ है त साथीहरू। खानु हतार हतार भइसक्यो कि मलाई। जाडोमा चाहिँ खतरा मिठो हुन्छ पिरो पिरो चाउचाउहरू। यो साग त फेरि नखाइ हुँदैन, यसलाई पनि म यस्तरी खान्छु साथीहरू। खतरा। एकदम मिठो भयो साथीहरू। पिरो चाउचाउ पनि कहिले काहीँ नखाउ नखाउ भन्दा पनि खानु मन लागिरहन्छ। खानै पो गाह्रो भयो त, यो त खतरा ठुलो भयो। बटारिकाको सेलरोटी, सेलरोटी होइन, फापरको रोटी जस्तो देखियो होला साथीहरू।
यो साग पनि खाइसकेको छ साथीहरू, त्यो गम्पा गम्पास लाउँदैछ। खतरा गाइज। मिठो। खतरा मुकबाङ भयो साथीहरू मेरो आज। यत्रो बचेको छ अब साग चाहिँ सबै सक्यो।
यो चक्लेट खाऊँ कि कुल्फी खाऊँ कि भन्दैछु। कुल्फी चाहिँ खतरा छ साथीहरू, फेरि निकालेर राखेर प्यात्त भएछ। मिठो छ कुल्फी। मैले यो बनाएको तपाईँहरूलाई मैले राखिदिएको छु, तपाईँहरू बनाएर खानु होला, मिठो हुन्छ। स्ट्रबेरी कुल्फी मेरो। ओरियो कुल्फी, ओरियो बिस्कुटबाट बनाएको कुल्फी चाहिँ। अघि निकालेर राखेकोले तल तल खसेर खतरा मिठो छ कुल्फी। फेरि खाएको बेला त चाटी चाटी खानु पऱ्यो नि त। ए खाइसक्यो, फेरि स्ट्रबेरी भयो। चक्लेट चाहिँ नखुम्क्यो साथीहरू, कुल्फीले भाइ भुँडी नै फुट्न आँट्यो। यो साथीहरू अहिलेसम्म हेरेर साथ दिनुभएकोमा आज मेरो भ्लग मुकबाङ के भन्नुहुन्छ तपाईँहरूले? यस्तो ल्याम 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 खाएको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला। तपाईँहरू पनि आउनुहोस् मेरोमा यस्तो साग खाएर भिडियो बनाउनलाई। साग चाहिँ मेरो यहाँ टन्नै छ अझै, मैले आधीभन्दा धेरै चाहिँ खाइदिएँ। मिठो भयो जाडोमा पिरो पिरो चाउचाउ, अझ यो कुल्फी खाएको अनि आनन्द आयो। Thank you so much all. Bye bye, see you next video.